यो दुखाइले मलाई दुख्छ, मलाई यो दुख्छ है।
हजुर।
यत्तिकै यत्तिकै हो मेरो लरक है। अनि अलिकति खाएपछि मलाई अलि ठिक हुन्छ है।
ठिक हुन्छ है।
मरे यत्तिकै मरे के गर्नु है। हेर्नु हजुर मेरो
दाइको खुट्टा यस्तो छ है। खै दाइ देखाउनुहोस् त एकचोटि।
कति पिल्ला हालेँ मैले है।
यो के भएको दाइ यस्तो? यो
यो तपाईँको बाइकले हानेर मान्छेमा यी हात पनि भाँच्यो, टाउको फुट्यो, लडेँ, त्यो भागेको थियो।
बाइकले हानेको है। हजुर, शुभ नाम के पर्यो हजुर?
पुण्य प्रसाद भण्डारी।
पुण्य प्रसाद भण्डारी। कहाँ बस्नुहुन्छ तपाईँ?
भण्डारी। म हेटौँडा।
हेटौँडा। हेटौँडाबाट काठमाडौँ आउनुभयो। काठमाडौँमै हान्यो कि हेटौँडामै है?
होइन, हेटौँडैमा हो।
दाइ बस्नु न, बस्नुहोस् दाइ, बस्नुहोस्। दाइको शुभ नाम चाहिँ के पर्यो?
हजुर, मेरो चक्रा राई हजुरलाई पहिला
नाम भनिदिनु न एकचोटि फेरि है। मलाई थाहा छ, पहिला भेट भएको छ दाइसँग चाहिँ, अहिले भेट भयो है। अलिक सँगसँगै बसौँ न ल, यतै बस्दा नि हुन्छ हजुर, यतै बस्दा नि हुन्छ ल।
हजुर।
सँगसँगै बसौँ होइन, सँगसँगै बसौँ, कुरा गरौँ के छ र जिन्दगीमा। हामी एक न एक दिन जान्छौँ यो संसार छोडेर होइन।
हो।
जसरी जियो नि जिन्दगी जिउनु नै रहेछ है दाइ। अनि कति वर्ष लाग्नुभयो हजुर? हजुर,
म तपाईँको 18 सालको
2018 सालको है।
हो।
अनि के सिलसिलामा आउनुभयो काठमाडौँ? अहिले तपाईँ त अब सहयोगार्थहरू उठाएर बसिरहनु भएको रहेछ बौद्ध।
होइन, म त यो काठमाडौँमा आउँदाखेरि उपचार गर्दा त्यो त भागिहाल्यो। अनि मैले आफ्नो जग्गा बेचेर उपचार गरेँ मैले।
ए हजुर।
अनि मेरो खुट्टा बिग्रियो।
हजुर
अनि खुट्टा बिग्रियो, हात बिग्रियो, सबै बिग्रियो। अब के गर्ने उपाय छैन।
हजुर।
एकजना मान्छेले एयरपोर्टमा मलाई भेटेर तपाईँ बौद्ध जानु भनेर बौद्धमा म आएको हो।
ए हजुर।
अनि यसो दुई चार सय, दुई चार सय कमाइ छ। अब काम गर्न सक्दिनँ होइन, आफ्नो पेट पाल्नु भयो।
है, बालबच्चा छ कि छैन प्रभु?
बालबच्चा मेरो 3टा छोरी छ हेटौँडामा, लास्टको एउटा छोरा छ।
हजुर। है, भएको घर जग्गा बेच्नु भयो
बेचेँ, मैले बेचेँ। अब छोराको लागि अलिकति राख्दैछु
अलिकति हेटौँडामै,
सर्लाहीमा, सर्लाही लालबन्दी।
सर्लाहीमा। अनि आमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमा हुनुहुन्छ।
होइन, श्रीमती भने छैन है, कोही छैन।
मेरो छैन, कोही छैन, कोही छैन।
छोड्नु भएको कि बित्नु भएको?
बितेको हो। मेरो खुट्टा भाँचेर त्यो भागै हो, बितिसक्यो त्यो।
बितेर जानु। ए, अरूसँगै भागेको?
अर्कोसँग आयो।
अर्कोसँग भागेको है।
अर्कोसँग भनेपछि कुन ठाउँ भनेपछि सिन्धुली गएर चाहिँ त्यहाँ बितेको थियो। सिन्धुली याद छ?
ए हजुर, सिन्धुली थाहा छ नि मलाई।
त्यहीँ।
ए हजुर, म काभ्रेतिरकै परेँ नि त।
ए, तपाईँ काभ्रेको?
पछि चाहिँ म पोखरातिर बस्छु होइन। अहिले त अब उतै सबै परिवारै उतै बस्नुहुन्छ, दाइ भाउजू सबै, मेरो फ्यामिली सबै उतै बस्नुहुन्छ।
हजुर।
मेरो पुरानो त यता, म यता काभ्रेको हो होइन, र मलाई थाहा छ, यता सबै थाहा छ।
ए, तपाईँ हजुर।
अनि दाइ, हाम्रो दाइको त अब जन्मजात यस्तो हो कि के हो दाइ?
जन्म।
जन्मजात। एकचोटि हात यस्तो देखाइदिनु त।
तपाईँको म पोखरा पनि गएको छु, घुमेको छु है।
ए हजुर।
यो संसार दार्जिलिङ, सिक्किम, गुवाहाटी, आसाम संसार घुमेँ है, खुट्टा सर्दै हुँदा।
ए हजुर, के गर्दाखेरि चाहिँ यो कसरी तपाईँको एक्सिडेन्ट पर्यो?
अहिले त सक्दिनँ। तपाईँको मेरो पोखरामा हेटौँडा क्याम्पसमा मेरो छोरी पढ्दै थियो।
हजुर
त्यहाँ छोरी पढ्ने, म छोरा छोरी एउटा जेठी छोरी पनि 12 पढाएँ, अरू 10 पढाएँ, मैले गर्ने कुरो सबै गरेँ।
हजुर हजुर। ए हजुर।
अनि त्यहाँबाट मलाई त पसलमा गएको, साँझ परेको थियो, 8:30 बजेको थियो, झ्याप्पै ब्यागले हान्यो, त्यो भागिहाल्यो है।
है,
यो पनि फुट्यो, हात पनि भाँच्यो, खुट्टा पनि भाँच्यो। त्यहाँ लडाइ लडेँ म त।
कस्तो केटाहरू रहेछ कि?
केटा हो, केटा हो।
केटा जस्तो यङ केटा रहेछ कि अलिक बुढो बुढै?
त्यति बेला तपाईँको यो माओवादीको सङ्कटकालको बेला है, ट्यापे त होला नि है, होला के थाहा र है त 60 सालमा।
ए, कति सालको बेला यो? होला नि होला है। हान्दै भाग्यो, तपाईँलाई अलपत्र छोडेर गयो,
म त त्यहाँ लडाइ लडेँ।
बाटोमा अलपत्र हुनुभयो।
अनि मेरो बहिनी छ, कमल डाँडामा बहिनी छ, अहिले त्यो बहिनी यहाँ भक्तपुरमा छ।
ए हजुर,
त्यो बहिनीलाई मेरो जेठी छोरी 12 पढाएको छोरीले फोन गरेपछि तुरुन्तै हिमदेशमा हाल्यो, भरतपुर ल्यायो। भरतपुर ल्याएर 2 महिना बसेँ त्यहाँ, स्टिल हाल्यो,
यो खुट्टा बनेन।
बनेन। फेरि म कहाँ पुगेँ भने कानपुर पुगेँ, कानपुर गार्डमा।
कहाँ भाँच्यो रहेछ तपाईँले? यो भाँचे चाहिँ कहाँनिर रहेछ तपाईँको?
यहीँ हो, हो यहीँ हो।
प्याट्टै गएको। यो स्टिल हो कि हड्डी हो यो?
हड्डी हो, स्टिल निकाल्यो, निकालेको।
निकालेको। अब यो दुख्छ कि दुख्दैन तपाईँलाई?
यो टेक्नै मिल्दैन, यसकै भरमा बसिरहेको।
हल्लिँदो रहेछ है, खिलिङ खिलिङ हल्लिँदो रहेछ। एकचोटि उठाउनुहोस् त।
अलिक
यो हड्डी र खुट्टा त छैन अब त्यहाँ।
मेरो छैन,
ला, कति दुख्छ होला त तपाईँलाई नि।
त्यही भएर म अलिकति खान्छु बाबु है।
ठिकै छ बुवा, केही छैन, सकेसम्म कन्ट्रोल गर्नुहोस्। सकिँदैन भने के छ र, अलिअलि दुखाइले पनि गाह्रो हुँदो रहेछ नि।
मेरो बुवा आमा पनि हुनुहुन्छ है सर्लाहीमा।
ए हजुर बुवा, के गर्ने बा अब?
4 भाइ हामी, म जेठो, म कहिले छुट्टिएर बसेँ।
हजुर।
अब छोराको लागि अलिकति घडेरी राख्दैछु भने त्यहाँ घर बनाएँ भने ठिकै छ।
ए हजुर बुवा, हजुर। है,
म 2-4 वर्ष बाँच्छु होला होइन।
होइन बुवा, हजुर धेरै समय बाँच्नु भएको होस्।
सकेसम्म मेरो उमेर पनि लागोस्, के पऱ्यो बुवा, अलिअलि पिउनु भएर के पऱ्यो होइन, के गर्ने अब दुःखले पनि सिकाउँदो रहेछ।
हो, हामी त्यो बाटोमा लडेर पिउने होइन, बेला बेलामा आउने, अलिकति खाने, यो दुखाइ हुन्छ, अलिक कम हुन्छ क्या मलाई, त्यही हो।
हजुर। तपाईँलाई यो खुट्टामा के गर्न मिल्छ ल भन्नुहोस् त बुवा, त्यस्तो केही गर्न मिल्ने रहेछ भने म केही न केही तपाईँको लागि गर्नलाई हजुर हजुर।
होइन, यसलाई त सिधा पार्न मिल्छ भन्छ है, मसँग पैसा छैन।
कति लाग्दो रहेछ बुवा, कति भन्नुभयो डक्टरले?
होइन, त्यो केही भनेको छैन मलाई। अस्ति यहाँ तपाईँको यहीँ एउटा पुलिसले भन्यो, अङ्कल तपाईँले खुट्टा सिधा पार्नु, तपाईँको त मिल्छ मिल्छ भन्यो।
हजुर।
अब यस्तो छ है, जम्मै मेरो यति यति किल्ला, अब उयो तपाईँको सानो गाडीमा चढ्दैन थिएँ म पहिला, यति यति किल्ला थियो।
ए हजुर हजुर। भनेपछि छुन्छ, अरूले छुन्छ भनेर किल्लामा होइन, यताउता ठोक्यो आमै नि त नि।
अँ अँ अनि ठुलो गाडीमा चढ्थेँ म। म त्यति बेला कहाँ बस्थेँ भने गौशाला।
गौशाला भयो। कति भयो बा काठमाडौँ आउनुभयो तपाईँ?
22 वर्ष भयो।
22 वर्ष भयो है। दाइलाई त मैले पहिल्यै भेटेको, तपाईँहरू दुईजना साथी साथी हो कि के हो?
अँ, साथी साथी भनौँ न, उहाँ बस्ने माछा पोखरी, म बस्ने उता गोकर्ण चोक होइन।
चिन्जान है? गोकर्णतिर बस्नुहुन्छ है।
अँ
अनि यहीँ आएर यहीँ बौद्धमै भेट भयो तपाईँहरूको चिन्जान?
अँ, यहीँ भएको, यहीँ भएको,
किन
यहीँ चिन्जान भयो।
हो, यहीँ भएको
बिचरा उहाँ त धेरै सोझो मान्छे, एकदम सोझो मान्छे
हो। म पनि सोझै हो नि त, होइन है।
है। अनि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
मेरो छ
छ छ।
छ है। कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ?
म माछा पऱ्यो भने माथि फुटुङमा बस्छौँ।
ए हजुर।
फुटुङमा बस्छु। अनि त्यहाँबाट चाहिँ अब यसो बालबच्चा पढाउनुको लागि सहयोगको लागि।
ए हजुर, सहयोग गर्ने।
अनि
कति वर्षको बच्चा छ अरे तपाईँको?
मेरो एउटा 9 वर्षको छोरी छन्, अब भदौमा 10 वर्ष लाग्छ ठुलो छोरी।
हजुर।
अनि सानो छोरी भदौमा फेरि 8 वर्ष लाग्छ।
ए हजुर।
अनि छोरा चाहिँ यो अस्ति वैशाखको 9 गते चाहिँ 4 वर्ष
बाबु, अब यसले पत्ता लाग्छ भने हेर्नु है मेरो, होइन हो,
ए होइन, ठिक छ बुवा, केही छैन, होइन केही छैन बुवा,
अहिले एकछिन भन्नु, अहिले 4 वर्ष
मैले अरू केही ल्याइनँ के,
होइन केही छैन बुवा, ठिक छ।
4 वर्ष लाग्यो।
फोन नम्बर छ नि भएको? फोन नम्बर छ नि तपाईँको?
फोन नम्बर मोबाइलै बिग्रेर बसेको छ है।
4 वर्ष 4 वर्ष पुग्यो छोरा चाहिँ।
ए हजुर, कति तिनवटा बच्चा छन्?
हजुर, तिनवटा छ।
हजुर।
अनि दुईवटालाई चाहिँ फुटुङ स्कुलमा पढाइरहेको छु, तिनटैलाई पढाइरहेको छु।
ए हजुर हजुर।
अनि बुढी पनि अलि अपाङ्ग प्यारालाइसिस छ। मैले कार्ड आज ल्याएन, हिजो अस्ति ल्याउँथेँ, आज चाहिँ ल्याएँ।
ए हजुर। ए हजुर। अहिले घरमै हो श्रीमती पनि?
श्रीमान घरमा त हजुर, घरमै भन्नाले हिँड्नु सक्नुहुन्छ, भाँडासाँडा माझ्नुहुन्छ, खाना बनाउनुहुन्छ, अनि अरू बाहिरी काम चाहिँ केही गर्न सक्दैन।
घरै प्यारालाइसिस छिन् है? हजुर। तपाईँको घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर चाहिँ पहिला चाहिँ खास चाहिँ उदयपुर पर्छ, अहिले चाहिँ यहाँ धनुषा जिल्ला हो।
हजुर।
धनुषा जिल्ला पहिला चाहिँ 3 नम्बर थियो, अहिले 1 नम्बर तिनतले हो।
धनुषा। हजुर। ए हजुर हजुर।
1 नम्बर तिनतले पर्छ, तिनतले हो,
धनुषा भने कुन जग्गा पऱ्यो? धनुषा,
ए हजुर।
धनुषा जिल्ला पर्छ। धनुषा जिल्ला वार्ड नम्बर पहिला 3 थियो, अहिले चाहिँ 1 छ।
अहिले एक छ है।
तर जग्गा जमिन मेरो केही पनि छैन।
केही पनि छैन।
धनुषा भने कहाँ?
के सिलसिलामा आउनुभयो तपाईँ काठमाडौँ चाहिँ?
ढल्केबरतिर पर्छ होला है, ढल्के।
के गर्छु भनेर?
पहिलेदेखि यसो घुम्दै हिँड्न थिएँ, अनि त्यत्तिकै भएर अनि अब त्यही घुम्दै बसेको, घुम्दै बस्दाखेरि अब यस्तै त नै पछि बुढी प्यारालाइस भइहाल्यो।
हजुर।
अनि बुढी पनि अपाङ्ग भएपछि अनि त्यही भएर अनि यस्तो भएछ
तपाईँहरू दुवैजना एक रूपमा अपाङ्गता नै,
मेरो बुढा।
अब मेरो मुखले त त्यस्तो नबोलाउँ है, र तपाईँहरू स्पेसल मान्छे भनौँ न, तपाईँहरू तारा हो नि त होइन? किन भन्नु न, भगवान् तारा भनेको चाहिँ स्पेसल मान्छे मात्रै भन्छ अरे कि होइन? हात नचलेर के भयो र? भगवान्ले मन त एउटै दिएको छ नि त, मन त दौडिन्छ, चल्छ, खेल्छ होइन?
हजुर,
त
तर अरूले देख्ने नजर फरक हो, तर मन त एउटै हो, जसले जति जे भने पनि होइन?
एउटै
समस्या के छ ल तपाईँको भन्नुहोस्, तपाईँबाट सुरु गर्छु नि बुवाबाट गर्छु म।
अनि के गर्ने अब यस्तै हो। अब बालबच्चा पढाउनुको लागि मैले यसो अब सहयोग पाऊँ भनेर पैसा, त्यो पनि अब नगरपालिकाले दिँदैन।
दिँदैन, बस्नु दिँदैन।
नगरपालिकाले छेदा छेदै छेदा छेदै बस्नु नदिए भन्छ, कहिले आश्रम भन्छ, कहिले के भन्छ, कहिले संस्था भन्छ, आश्रम भन्छ।
दिने नि, अलि दिने।
आश्रम भने के हो भनेदेखि त्यो उनीहरू आश्रम चाहिँ हो, तर आश्रम भनेको नाम मात्रै हो। तर आउँछ बजेट के गर्छ भनेदेखि उनीहरूले 3 भागमा 1 भाग अरूलाई दिन्छ। अनि दिएर चाहिँ उनीहरूले चाहिँ के गर्छ भनेदेखि जुन जुन हामीलाई दिँदैन फेरि उनीहरूले दिने भनेको उनीहरूको जस्तो आश्रम जस्तो त्यो मुसलमान ऊहरू हुन्छ नि, हो उनीहरूलाई चाहिँ दिन्छ, फेरि हामीलाई दिँदैन। फेरि
हजुर, यो
ए
उनीहरूको जति नबोल्नु न,
उनीहरूले यो संस्था खोले हो है, संस्था खोले। म दार्जिलिङ बसेँ, मान्छे जम्मै थाहा छ मलाई।
त्यसले चाहिँ
ए दुनियाँ मान्छे लाने, 100-200 मान्छे लाने, गाई पालेको छ 50-60वटा, जम्मैलाई काम लाउने।
उनीहरूलाई चाहिँ
म त केही काम गर्न सक्दिनँ। मलाई अस्ति जाउँ, तिनवटा गाडी छ, जाउँ भनेको थियो, म भोलि हेटौँडा जान्छु भनिदिएँ मैले है।
अनि उनीहरूले नगरपालिका के भन्छ नि त्यसो भन्छ।
भोलिपल्टै हिँड्ने म।
अनि भन्दाखेरि के हुन्छ भनेदेखि हामी यस्तो मान्छे भनेदेखि किनभने आश्रम भन्छ, आश्रम भनेको उनीहरूले किनभने विदेशीबाट सहयोग नपाएको होइन, चाइना विदेशबाट सहयोग दिएको हुन्छ। तर के गर्छ भनेदेखि उनीहरूको मान्छेलाई मात्रै हेर्छ। जुन चाहिँ हात पखुरा बलियो बलियो भएको हुन्छ नि, म पनि गएको हो, गएर मैले नभन्नु न सामान मैले नपाएको होइन, उहाँ उसबाट ल्याएँ, सीतापाइलाबाट ल्याएँ, त्यो नै दिन्छ होला भनेर गएको, एउटा ब्ल्याङ्केट दियो, एउटा ज्याकेट दियो।
सब
अब ओढ्ने त दियो नि, ओछ्याउने के ओछ्याउने, बुढीले ओछ्याएर सुतेर भएन होइन।
हजुर हजुर।
अनि अब तातो कसरी हुन्छ, ओढ्ने त दियो, त्यति दियो, उनीहरूको मान्छेलाई त दियो। आश्रम भनेको किनभनेदेखि हामीलाई थाहा, उनीहरू के भन्छ नि हामी यसरी सहयोग गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने उनीहरूले भन्छ। तर हामी सहयोग गर्छौँ भन्छ, उनीहरूले सहयोग गरेर होइन, बाहिरबाट कति मान्छेले सहयोग गरेका छन् होइन। तर 3 भागमा एक भागै दिन्छ, नदिने होइन, त्यो देखाउती मात्रै बनाउने हो, अनि सबै उनीहरूले नै हो।
ए हजुर। भनेपछि अहिले बच्चाहरू पढाउन अलिक समस्या छ
नेपालमा जम्मै
हजुर, बच्चा पढाउनु चाहिँ समस्या हो।
तपाईँलाई? तिनवटा बच्चाहरू पढाउन समस्या छ है।
मलाई बच्चा पढाउन पाएँ, अब जग्गा जमिन त छैन मेरो, छैन मेरो जग्गा जमिन एउटा केही पनि छैन।
हजुर।
नभएदेखि घरमै गएर मेरो छैन भनेदेखि मेरो दाइको छ, भाइ दाइको पनि छैन, दाइको पनि अब उसले अब व्यवस्था गरेको छैन। अब भाइको छ अलिकति, भाइले बनाए, अब त्यो भाइको त अब हामीले माग्ने कुरा आएन होइन।
आएन हो।
अब सुख दुःख अब ऊ आफूले गरेका छन्। अनि म चाहिँ अब यति जग्गा जमिन मेरो केही पनि छैन। अनि यति बालबच्चा पढाउनु पाएदेखि मेरो अब छोरा, अब छोरी भन त अब जसको पनि अर्काको हातै हो, हो कि होइन?
उमेर पुगेपछि गइहाल्छ होइन।
अर्काको हातै हो छोरी भनेको, छोरा भने आफ्नो। अब उनले पछि केही गर्छ कि, उसलाई पढाइदिनु पाएदेखि छोराले केही गर्छ कि, आफ्नो हातले लिन्छ कि, अब अर्काको घर गए पनि त हेर्नु त छोरी मान्छेले हेरिहाल्छ, नहेर्ने होइन। अनि भन्ने त्यही आशाले म बसेको छु। यही बालबच्चा पढाउने, मसँग जग्गा जमिन भनेको एउटा थप्प जहाँ हेरे पनि मेरै उहीँ गएर मेरो गाविसमा गएर हेर्दा पनि मेरो केही छैन, गाउँमा जाँदा पनि छैन।
तपाईँ हामी त्यस्तै हो, सबैजना त्यस्तै हो, बुझ्नुभयो नि? जसरी म हिँड्दा तपाईँले मलाई देख्दा यसो हेर्दा सम्पन्न छ क्या देख्नुहुन्छ होला।
हो,
सबैको जिन्दगी उस्तै हो दाइ, होइन? यो संसारमा हामी छोडेर जाने हो, होइन? बाँचुन्जेलको खुसी हो, भएको पनि छोडेर जानुपर्छ, होइन?
त्यही त्यही।
छैन भने दुःखी मान्नु, भयो भने चाहिँ टेन्सन हुँदो रहेछ फेरि है। हुनेलाई कति टेन्सन छ, कति पीडा छ, तर हुनुभन्दा नहुनु राम्रो, तर नहुनुभन्दा भएको बेस भन्छन् मान्छेले, होइन? तर जति छ जे छ सके बनाउला, नसके ठिकै छ जिन्दगीमा, होइन? नआत्तिनु होला, जिन्दगीमा केही न केही त हुन्छ नि त। भगवान्ले तपाईँलाई यो संसारमा जन्म दिएको छ भने केही न केही सोचेर जन्म दिएको होला नि त, होइन र? केही न केही नसोचेर त छैनन् होला नि त, भगवान् पनि त छन् नि त यो संसारमा। त्यो भएर नआत्तिनुहोस्। अनि तपाईँको फोन नम्बर मलाई दिनुहोस्, नभए अहिले म माछापोखरी पनि जाँदैछु। अनि अहिले म भर्खरै धुलीखेलै गएर आएको, अहिले मेरो काम थियो, होइन? अलिअलि काम थियो, धुलीखेलबाटै फर्केको म। अनि म बिहानै धुलीखेल पुगेर मेरो अलिअलि कामहरू थियो, यताउता मिटिङ थियो सानो, अनि धुलीखेलबाट फर्केँ। म फेरि माछापोखरी पनि जानु छ, नभए मै पुर्याइदिउँला, त्यही बसेर कुरा गरौँला, हुन्न? के छ कसो छ मैले गर्न सक्ने।
हजुर त यति छैन, मेरो सबैजना घरमा छ, त नानीहरू पनि सबै आज स्कुल छुट्टी भएको छ।
हजुर।
हजुर जानुहुन्छ भनेदेखि म पनि त्यताबाट जाउँ, मेरो रुम एक माछापोखरीबाट अलिकति माथि हो, फुटुङ हो।
ए हजुर, ए हजुर,
नभए ठिक छ, मलाई हेरेर यसो गर्ने हुन्छ भने ठिक छ, म आफ्नो भाइ भने।
ठिकै छ। हुन त तपाईँलाई पहिला पनि भेट्दा पनि मैले सहयोग गराएँ, मेरो साथीभाइ पनि भेटिरहन्छन् तपाईँलाई, होइन? तपाईँलाई जसले भेट्छ सहयोग त मेरो तर्फबाट, होइन, मैले सक्ने र मेरो साथीभाइ दाजुभाइ आफन्तबाट त मैले सक्ने गरिरहेको छु। र बुवालाई त मैले पहिलोचोटि देखेको, मैले देख्न त अस्ति नै देखेको बुवा हजुरलाई।
हजुर हजुर
मैले कुरा किन गर्न पाएन भन्दाखेरि म अलिकति बिरामी थिएँ, अनि त्यो कारणले गर्दा मैले त्यति कुरा गर्न पाइनँ।
हजुर
फेरि देखिसकेपछि कुरा नगरी फेरि मलाई कस्तो लाग्छ भन्दाखेरि अब अरू मान्छेहरूले चाहिँ ठुल्ठुलो मान्छेहरूको भिडियो बनाउनु खोज्छन्, तर मलाई चाहिँ साधारण हामी जस्तो, होइन, जसले दुःख भोगेका छन्, दुःख सुख जिन्दगीको पाटो त हो, होइन? यसै जिन्दगीका कथाहरू राखौँ भनेर चाहिँ राख्छु बुवा मैले, होइन?
हजुर हजुर।
अनि अलि नपिउनु होला बुवा धेरै चाहिँ, किन एक त बिरामी हुनुहुन्छ, होइन?
त्यो बिरामी अब मेरो बुवा आमा हुनुहुन्छ, म अहिलेसम्म तगडै जस्तो लाग्छ है।
तपाईँको बोली सुन्दा त कडा देख्छु म तपाईँलाई।
कडा कडा हेर्नु न मलाई, यो दुखाइले मलाई दुख्छ, मलाई यो दुख्छ है, यत्तिकै यत्तिकै हो मेरो लरक है।
हजुर हजुर।
अनि अलिकति खाएपछि मलाई अलि ठिक हुन्छ है।
ठिक हुन्छ है।
मरे यत्तिकै मरे के गर्नु है।
हस् हस् हुन्छ।
अनि भत्ता चाहिँ मेरो 2100 आउँछ, 300देखि थापे 2100 आउँछ।
ए हजुर।
त्यो निलो कार्डहरू म हिजो आएको, म हिजो 2-3 बजी हराएँ यहाँ
ए हजुर, हेटौँडाबाट आउनुभएको।
हेटौँडाबाट आएको।
ए हजुर।
अनि अरू सबै त्यहीँ छोड्ने, एउटा नागरिकता चाहिँ हरूलाई मैले देखाएँ नि त अघि।
ए हजुर बुवा, हजुर ठिक छ, धन्यवाद छ बुवा।
अनि तपाईँको भिडियो मैले बनाएको छु बुवा है, यो भिडियो बनाएको छु। मलाई सम्पर्क नम्बर, फोन नम्बर छ बुवाको, दिनुहोस् त, ताकि कसैले यसो सहयोग गर्न मन लाग्नु भयो उहाँहरूलाई भने तपाईँलाई डाइरेक्टली कल गर्नुभयो भने तपाईँ ठ्याक्कै भेट्नुहुन्छ नि। फोन नम्बर छ तपाईँसँग, दिनुहोस् त।
मेरो मोबाइल बिग्रियो, यसले बनाइदिन्छु मैले। त्यो मोबाइल छ मसँग बिग्रियो है।
नम्बर अहिले रहन्छ, मेरो नम्बर लिनुहोस् है। तपाईँलाई म काहीँ न काहीँबाट केही न केही व्यवस्था गर्छु बुवा। मैले भिडियो बनाएको छु, कहिले पनि खाली हातमा कसैलाई पनि उ गर्दिनँ।
हुन्छ।
चिया लिउँ बुवा, चिया लिउँ। चिया होइन कि चिया खानुपर्छ है अब चाहिँ। म छैन र बुवालाई भेट्नलाई तपाईँलाई कल गरेर नै हुन्छ नि होइन?
हुन्छ हुन्छ।
तपाईँको फोन नम्बर दिनुहोस् एकचोटि।
9707296263।
ल ठोकौँ ल, फेरि एकचोटि ठोकौँ ल। ल ठोकौँ अब चाहिँ यो चिया ठोकौँ ल बा। अब चाहिँ के खाने हो रे?
के
चिया खाने हो?
चिया खाने है, चिया खाने।
ए ल समात्नुहोस् न त।
मैले एउटा नम्बर राखेको थिएँ, कहाँ कहाँ, बिरामी मान्छे।
ल हुन्छ, हजुरलाई धेरै धन्यवाद छ र भोलि हाम्रो भेट्ने कुरा भएको छ। र बुवा तपाईँलाई म ब्याग र कपडा ल्याइदिन्छु ल।
हजुर,
दाइ तपाईँलाई के चाहिन्छ ल भन्नुहोस्, आवश्यक के छ? रकमै हो ल, त्यसको लागि पनि म व्यवस्था गरिदिउँ ल। बच्चा पढ्नको लागि बोर्डिङ स्कुल पढ्दैछ नि सरकारी? तपाईँको बोर्डिङ स्कुलमा पढाउँदै हुनुहुन्छ कि सरकारी स्कुलमा पढाउँदै?
दुईवटा छोरी चाहिँ बोर्डिङ स्कुलमा, अनि अहिलेको छोरो चाहिँ के अरे दुईवटा छोरी चाहिँ सरकारी स्कुलमा, अनि छोरो चाहिँ अहिले बोर्डिङमा। सरकारीमा लिएन, 4 वर्ष पुगेपछि नलिँदो रहेछ, अनि 5 वर्ष नपुगी लिन्न भन्यो, अनि छोरो चाहिँ अहिले बोर्डिङमा छ,
ए हजुर, ल चेस गरौँ बुवा, ल आउनुहोस्। फेरि एकचोटि चेस गरेँ मैले है त। ल ल ल ए हजुर हुन्छ दाइ, ल हामी फेरि भोलि भेट्नेछौँ है।
छोरो चाहिँ बोर्डिङमा छ।
अहिले चाहिँ हामी चिया खाउँ, चिया खाएर मजाले अब रेस्ट गरौँ एकछिन। अनि बुवा त्यो तपाईँको यदि खुट्टा ठिक हुन्छ भने एकचोटि कुरा राख्नु होला होइन, तपाईँको कहाँ हुन्छ कुरा राख्नु होला। हुन्छ भने केही न केही गर्न सकिन्छ भने केही न केही मैले पनि सहायता गर्नेछु हजुरलाई। अनि तपाईँ मेरो बुवाको उमेरको हुनुहुन्छ है, मेरो बा हुनुहुन्न, मेरो बा चाहिँ हुनुहुन्छ अमेरिका बसोबास गर्नुहुन्छ। र मलाई जसले जन्म दिनुभयो मेरो उहाँ चाहिँ हुनुहुन्न। र मैले जसलाई बुवा बनाएँ, जसलाई म धेरै माया गर्छु, उहाँ अमेरिका बसोबास गर्नुहुन्छ। दुःख सुख यस्तै हो हेर्नुहोस् है, दुःख सुख काट्नुपर्छ बुवा। छोराछोरीले नभने पनि म एउटा छोरा सम्झेर एउटा मानिलिनु होला। हजुर एक त बिरामी जस्तो हुनुहुन्छ होइन, पिउनु हुँदाखेरि भोलिको दिनमा कता लडेला होइन, त्यसरी चाहिँ नपिउनु होला, थोरै मात्रै पिउनु भयो भने
त्यस्तो हिसाबले म होइन बाबु, म त्यस्तो हिसाबले खाँदिनँ। यो भाइले हेर्छ है, हामी त्यस्तो हिसाबले खाँदैन।
हजुर नलाग्ने बानी लागिहाल्यो होइन बुवा, अब के गर्ने।
अँ
तर म एउटा हजुरको होइन आज एक दिन भेट्नु भएको छ, एउटा छोरा सम्झेर मैले हजुरलाई के भने भन्दाखेरि कम पिउनु होला, सकेसम्म छोडेको राम्रो होइन, तर कम पिउनु भए पनि हजुरको स्वास्थ्यलाई पनि राम्रो हुनुहुन्छ।
अँ हो हो हो, ठिक हो, सही।
तपाईँको बोली सुन्दा त स्ट्रङ हुनुहुन्छ, तपाईँ धेरै स्ट्रङ हुनुहुन्छ, तर भित्र शरीर त कता गलेको छ कता रोग छ भन्न सकिँदैन बुवा।
अँ
रोग लागेपछि रोगले चाहिँ च्यापेपछि त यो धन सम्पत्ति केही पनि नलाग्दो रहेछ बुवा। रोग कति बेला ठिक हुन्छ भन्ने हुँदो रहेछ। मेरो यो कुमको यो इन्जेक्सन हालिरहेको छु मैले अहिले बुवा यहाँ हातमा, मेरो यो हड्डी फुस्किरहन्छ कि टाइम टाइममा, अब यो रोग कहिले ठिक होला भन्ने हुन्छ क्या मलाई है।
अँ
मलाई त्यसै छ, तपाईँ किनभने मेरो चाँडा पथरी छ, तर अपरेसन गर्न सकेको छैन।
चारवटा पत्थरी छ,
चाँडा र पथरी छ, अपरेसन गर्न सकेको छैन, के गर्नु?
हेर्नु,
अपरेसन गर्नुभएको रहेछ।
मैले यो अपरेसन गरेको छु, यता हात छिट्यो मेरो है, दुनियाँ दिवाना गएर बल्ल बल्ल बाँचेर अहिले यो काठमाडौँमा आएर के गर्छ, लास्टै अवस्था पऱ्यो। कसैले दिए दिन्छ, नभए हात थापेर बस्नु पऱ्यो नि त, पऱ्यो
पऱ्यो बुवा, पऱ्यो नि, के गर्ने बुवा, नसकेपछि अब गर्नै पर्दो रहेछ हेर्नुहोस् होइन, बाँच्नै पर्यो। सास आफैले जा जा भन्न नसकिने, काललाई आफूले बोलाउन नसक्ने रे क्या यो संसारमा, होइन र?
हजुर, हो हो।
काललाई ओइ आइज भनेर टपक्क बोलाएर घरमा खाना खुवाएर लैजा भन्न नपाइने रहेछ, कसरी आउँछ आउँछ।
हाम्रो चार भाइ दाजुभाइ, चार भाइ दाजुभाइ, म जेठो हो है, म पहिले छुट्टिएको।
हजुर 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 बुवा,
मेरो तिनवटा छोरी, लास्टको छोरो। मैले कति दुःख गरेँ, कति म कहाँ दार्जिलिङ गयो, सिक्किम गयो, गान्तोक गयो, तपाईँको आश्रम गयो, जहाँसुकै पुगेँ म।
चिया लिनुहोस् न हजुर।
खुट्टा सधैँ हुँदा जहाँ गएर पनि कमाउने, आफ्नो बच्चा पढाउनु पऱ्यो नि त मैले।
हजुर के काम गर्नुहुन्थ्यो तपाईँ? हजुर
त्यहाँ जाँदा चाहिँ मैले के गर्थेँ भने नि,
हजुर हजुर
पहिलाचोटि गएर त मैले मारेको मान्छे बसेँ हो है,
हजुर हजुर
मारेको मान्छे बसेँ म।
अहिले त्यो माडा कहाँ गए पनि मलाई कति मन पर्छ, आम्मा 4 लाख 5 लाख दिन्थ्यो। त्यति बेला त्यो 4-5 लाख लिएर आएको भए मैले बिल्डिङ बनाउँथेँ नि होइन। सोझो मान्छे आफू, कसैको इमान्दारले मैले काम गरेको थिएँ।
हजुर हजुर।
अहिले त हामीलाई त्यो माडेले खुट्टा भाँच्ने मान्छेलाई दिँदैन त्यहाँ होइन। नभए थाहा छ मलाई, दार्जिलिङ भन्नुहोस्, गान्तोक भन्नुहोस्, उता जहाँसुकै मलाई थाहा छ, आश्रम भन्नुहोस्, गुवाहाटी भन्नुहोस्, सिलाङसम्म पुगेँ म है।
सबै त हजुर
अब सबै थाहा छ। अब खुट्टो भाँचेपछि थन्क्यो, कहाँ आउने? काठमाडौँ, आफ्नै राजधानीमा होइन त, यहाँ आउने यहीँ बस्ने।
हजुर हजुर हजुर।
कोही बेला 200-400 हुन्छ, कोही बेला हुँदैन, अब के गर्नु होइन।
ठिकै छ बुवा, जिन्दगी यस्तै हो।
हो।
हरेस नखानु न बाँच्नु नै सबैभन्दा ठुलो कुरा रहेछ। हामी यो संसारमा आइसकेपछि हेर्नुहोस् बुवा, दिएर र लिएर कहिले पनि कसैलाई पनि पुग्दैन, बुझ्नुभयो नि? तपाईँले अहिलेको जमानामा हातै काटेर दिनुभयो भने पनि मान्छेलाई ओहो हात पो काटेछ मलाई टाउको चाहिएको थियो भन्ने खालको मान्छेहरू छन् होइन?
हो।
त्यो भएर आफू खुसी हुने हो होइन? सकेसम्म आफ्नो ख्याल गर्नुहोस्। एक हिसाबमा दुवैजना बिरामी देखिएको छु मैले होइन? यस्तै हो जिन्दगी नै यस्तै हो, के गर्ने होइन? दुःख सुखको कुरा यस्तो हुँदो रहेछ।
अनि बाबु एउटा कुरो काटेँ है मैले, मेरो सरलाईमा छोराको लागि 1 कट्ठा जग्गा अझै राखेको छु मैले।
हजुर ल भन्नुहोस्। ठिक छ त बुवा, त्यो तपाईँको कर्तव्य, त्यो त पुरा गर्नु परिहाल्यो नि।
अनि तपाईँको 7-8 गाडी ढुङ्गा पनि झारिदिएको छु है।
ए हजुर हजुर।
अब इँटा झार्नु पऱ्यो, इँटा झार्ने, अरू खर्च गर भने छोरो अहिले इबी गाडी चलाउँछ है,
ए हजुर
1 रुपियाँ राख्दैन। अस्ति मोबाइल छैन मोबाइल छैन भनेर, म त यस्तै हो नि त, बाटोमा बस्ने मान्छे।
हजुर हजुर।
30,000 दिएको, बाबा तपाईँको खातामा राखिदिन्छु म, मोबाइल किनेछ उडाइदियो उसले है।
हजुर।
बाबु जस्तै छ क्या मेरो छोरो।
ए हजुर हजुर। मलाई भेट्दा कस्तो लाग्यो? खुसी लाग्यो, दुःख लाग्यो?
होइन, एकदम खुसी लाग्यो। यस्तो यस्तो राम्रो बोली वचन भएको मान्छे हामीलाई खुसी लाग्दैन? नेपाली मान्छे हो कि होइन?
हजुर
म इन्डियनसँग गफ गर्छु, बङ्गालीसँग गफ गर्छु, अनि माडेसँग गफ गर्छु, तपाईँको पन्जाबीसँग गफ गर्छु।
हजुर।
म किनभने देश खाएर बुढो भइसकेँ मान्छे, सबैसँग गर्छु।
हजुर है,
तर आफ्नो नेपाली दाजुभाइ भनेपछि झन् राम्रो भयो नि त हामीलाई, हो कि होइन भन्नु?
झन् राम्रो हो नि हो। हजुर
ल तपाईँले मलाई केही कोसिस गरिदिनु होला है।
हुन्छ, पक्का भने बुवा, मेरो नम्बर म लेखेर दिन्छु। मलाई भोलि भेटौँ हामी, भोलि बिहानतिर भेटौँ अनि बसेर यसो बाउ छोरा बसेर गफ गरौँला, के छ त होइन बुवा?
हुन्छ हुन्छ
यस्तै हो जिन्दगी, हामीले जति जति लिएर जाने केही होइन, दिएर जाने केही पनि होइन, यस्तै नै हो।
हो
अनि मैले हजुरको यहाँ भिडियो खिचेको छु ल बुवा, यो चाहिँ तपाईँको म भोलिको दिनमा तपाईँहरूले हेर्नलाई पाउनुहुन्छ। यहाँ राखेको छु है म भने देखाइदिन्छु भोलि हालेर।
हो हो।
अनि हुन्छ, हजुरलाई धेरै धन्यवाद छ है त। दाइलाई हामी जाउँला है त, हजुर घर जाउँला है। हुन्छ हुन्छ, हस् हस्, धन्यवाद, हस् हस् हस्, नमस्ते।